बेला कोरोना महामारीको समयमा दलित समुदाय भोकभोकै मरिरहेका छन्, सामान्य उपचार नपाई छटपटिँदै दम तोडिरहेका छन्। अर्कोतिर उनीहरू चौतर्फी असुरक्षा महसुस गरेका छन्। खास गरी यो विगत केही दिन अगाडि रौतहटमा भएका यो दुईवटा घटना र जनकपुरको साबैलामा भएका घटनाहरू यी प्रतिनिधि घटनाहरू हुन् कि यसबाट हामीलाई के थाहा हुन्छ भने कि दलित कति सुरक्षित छन् त। यसै गरी मोरङमा दुईवटा घटना यस्ता छन् जसलाई बिर्सन सकिन्न। त्यहाँ मुसहर समुदायहरूसँग कुटपिट गरिन्छन्, त्यहाँ मारपिट गरिन्छन्, यहाँसम्म कि घरबास विहीन पनि गरिन्छन्। र अन्त्यमा मुसहर समुदायकी एकजना 15 वर्षीय युवती आक्रमणकारीहरूको डर त्रासले आत्महत्यासम्म गरेको घटना हामीसँग छ। वास्तवमा यी प्रतिनिधिमूलक घटनाहरू हुन् जुन दलित समुदायसँग सुनियोजित ढङ्गले श्रृङ्खलाबद्ध घटनाहरू घटिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भई जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री माननीय उपेन्द्र यादवज्यूसँग संवाद गर्छौँ।
पहिलो कुरा त के हो भन्दाखेरि उही लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मान्छेको जात मान्छे नै हुन्छ, अरू केही पनि हुँदैन। मान्छे सबै बराबर हुन्, सबैको एउटै भावना, एउटै पीडा, एउटै दुःख, एउटै हर्ष, एउटै विस्मयको अनुभूति हुन्छ र सम्पूर्ण मानव एउटैका सन्तान हो। हामी सबै होमो स्यापियन्सकै सन्तान हो र पछिल्लो कालक्रममा ठाउँको अनुसार, समुदायको अनुसार बाँडिँदै बाँडिँदै गएर आएको र हाम्रो सन्दर्भमा हेर्दाखेरि जुन बेला वर्ण व्यवस्थाले मूर्त रूप लियो र जुन बेला वर्ण व्यवस्थामा शूद्रहरू भनेर परिभाषित गरिए र हिजोकै शूद्रहरू आज दलित हुन् या पर्ने गर्छ र त्यो समुदायलाई खास गरिकन त्यति बेलाका सत्ता, शक्ति र बलवानहरूले, पहलवानहरूले ती शूद्र जातिका या शूद्र समुदायका मानिसहरूलाई सबभन्दा पहिले उनीहरूलाई अधिकारबाट वञ्चित गरे। उनीहरूको अधिकार केही पनि हुन्न। दोस्रो, शिक्षा प्राप्त गर्नबाट वञ्चित गरे। दलितले शिक्षा पाउनु हुँदैन, यदि उसले पढिहाल्यो भने उसलाई दण्डित गरिन्थ्यो। वैदिक कालमा वेदको मन्त्र सुने कानमा लगाहाल्ने, उच्चारण गरे जिब्रो काट्ने समेत भएको र उसले राम्रो गाई, राम्रो भैँसी या राम्रो फसल उनीले चाहिँ के छ भने कि राख्न नपाउने। भनेपछि के भयो त भन्दाखेरि शिक्षाबाट वञ्चित, सम्पत्तिबाट वञ्चित र शक्तिबाट वञ्चित र त्यो समुदायले आफ्नै आत्मसुरक्षाका लागि पनि हात हतियार राख्न नपाउने र त्यो विकास हुँदै गएर त्यसैमा चाहिँ के छ भने दास दासी पनि बने, तिनको खरिद बिक्री पनि हुन थाल्यो दास प्रथामा आएपछि। तर दास प्रथा त विश्वव्यापी नै थियो, तथापि पनि हाम्रो सन्दर्भमा रहेका दास प्रथामा ज्यादातर दलित समुदायहरू दासका रूपमा व्यवहार गरिन्थ्यो। उनीहरूलाई, शूद्रहरूलाई दासको रूपमा व्यवहार गरियो र त्यसको मूल कारण के हो भने श्रम शोषण नै हो। दलितहरू समुदायका मानिसहरूलाई जमिनदारहरूले, ठुल्ठुला सामन्तहरूले उनलाई चाहिँ के छ भन्दाखेरि खेतमा काम गराउने, घरमा काम गराउने, ज्याला पनि नदिने, यसो अलिअलि खान दिने, त्यो पनि जुठो बचेको खुचेको र काम चाहिँ कठिन गराउने र सस्तो श्रम पाउन थालिसकेपछि त्यो समुदायलाई झन् प्रताडित गर्ने कार्यको प्रारम्भ भयो। र यसरी हेर्दाखेरि के हो भन्दाखेरि हाम्रो सन्दर्भमा वर्ण व्यवस्थासँगै जन्म लिएको यो प्रथाले सामन्तवादी व्यवस्थामा उग्र रूपले आयो र त्यो अहिलेसम्म कायमै छ। त्यसमा दुईटै धारणा हो, दुई दुई दलितहरू तीन किसिमले शोषित छन्। एउटा शोषण आर्थिक हिसाबले, आर्थिक रूपले श्रमको शोषण हुने एउटा शोषण। दोस्रो हिसाबले जातीय हिसाबले, धार्मिक हिसाबले तल्लो दर्जामा राखेर सामाजिक रूपले उसलाई उपेक्षित गर्ने, उत्पीडनमा बनाउने। तेस्रो के हो त भन्दाखेरि दलित महिला सबैबाट उत्पीडित हुने। फेरि यसैले चाहिँ के छ भने अनेक प्रकारका शोषण उत्पीडन सहितको समाज व्यवस्था हामी कहाँ अगाडि बढ्यो। अब यसलाई अन्त्य गर्नुपर्छ। मानिस सबै बराबर हुन्। मानिसमा चाहिँ के छ भने सबै बराबर भएका हुनाले सबैले बराबरको सम्मान, बराबर अवसर प्राप्त गर्नुपर्छ, बराबर प्रतिनिधित्व प्राप्त गर्नुपर्छ। अनि मात्रै यो चाहिँ के छ भन्दाखेरि समाप्त भएर जान्छ। त्यसका लागि आउने दिनमा सङ्घर्ष नगरिकन हुँदैन। सबैमा बराबरी, सम्मानमा बराबरी, शिक्षामा बराबरी, रोजगारमा बराबरीको अवसर, सम्पत्ति आर्जनमा अवसर लगायतका कार्यहरू दलित समुदायका लागि सामाजिक न्यायसँग जोडिएका सवाल हुन्। सामाजिक न्याय भनेकै चाहिँ के हो भने सम्पत्ति आर्जनमा समानता, शिक्षामा समानता, अनि अधिकारमा समानता, अवसरमा समानता र सम्मानपूर्वक समाजमा बाँच्न पाउने अधिकार नै सामाजिक न्याय हुन्, सामाजिक न्यायका मूलभूत तत्त्व हुन् र सामाजिक न्यायपूर्ण समाजको स्थापना गर्नुपर्दछ। र यसैका लागि चाहिँ के हो भन्दाखेरि विभेद विरुद्ध सङ्गठित भएर लड्नु पर्दछ र विभेदलाई अन्त्य गर्नुपर्छ, सबै खालका विभेदहरू। अहिले हाम्रो समाजमा सबभन्दा बढी प्रताडित दलित र महिला भएका छन्। महिला र दलित उत्पीडनमा परेका छन् र यो उत्पीडन जबसम्म रहिरहन्छ, दलित दलितै भएका कारणले उत्पीडित हुनुपर्ने, महिला महिलै भएका कारणले उत्पीडित हुनुपर्ने र विपन्न वर्ग गरिबै भएका कारणले उत्पीडित हुनुपर्ने जबसम्मको अवस्था रहन्छ, यहाँ लोकतन्त्र गणतन्त्रको के अर्थ हुन्छ र? कुनै मायने राख्दैन। र त्यो समाज जुन समाजमा दलित समुदायलाई अवहेलना गरिन्छ त्यो समाज कहिले पनि सभ्य समाज बन्न सक्दैन। त्यस कारणले यो प्रथालाई नै उन्मूलन गर्नुपर्छ। वर्ण आश्रम व्यवस्था या वर्ण व्यवस्थाद्वारा सिर्जना गरिएका सबै प्रकारका विभेद, असमानता र उत्पीडनलाई अब समूल नष्टै पार्नुपर्छ, यसलाई अन्त्य नै गर्नुपर्छ। नम्बर एक। दोस्रो कुरा, आर्थिक रूपले कमजोर भएको, अधिकार सम्पन्न नभएको, शिक्षा र सम्पत्ति नभएकै कारणले जसले पनि हेपिराखेका छ, हेपिनु परेको छ र त्यो हेपाइमा अहिले नेपालका दलितहरू हेपाई, उपेक्षा, हेला, अवहेलनाको जीवन बाँच्नु परेको छ। यसलाई अन्त्य गर्नुपर्दछ र यसलाई अन्त्य गर्नका लागि शिक्षामा दलितहरूलाई निःशुल्क शिक्षा दिनुपर्छ र स्तरीय शिक्षा दिनुपर्छ। दलितका बालबच्चा बालिकाहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। पहिलो दलितले पाउने अनि मात्रै अरूले पाउने र दलित महिलालाई सबभन्दा बढी प्राथमिकता दिनुपर्छ अगाडि बढ्नका लागि। शिक्षा, रोजगार र अवसर प्राप्त गर्यो भने र उनको राजनीतिक या शक्तिमा प्रतिनिधित्व भयो, गरिबी विपन्नता जुन छ त्यसलाई अन्त्य भयो भने यो कुरा हराएर जान्छ। तर त्यो दिशातर्फ राज्यले नै आफ्नो नीति बनाएर चाहिँ के छ भने दलित समुदायलाई सामाजिक न्यायको प्राथमिकता दिनुपर्छ। अवसर र न्याय चाहिँ ग्यारेन्टी नगरिकन दलितको मुक्ति सम्भव छैन। अवसर र न्यायको ग्यारेन्टी गर्ने राज्यले हो, कानुनले हो, संविधानले हो र त्यो प्रावधान राख्नु पर्दछ। संविधानमा केही प्रावधान भए पनि त्यसलाई कार्यान्वयन भएको छैन। अब यतापट्टिको यहाँले उल्लेख गर्नुभयो घटनाहरू भइरहेछन् विभिन्न जिल्लामा पछिल्लो चरणमा, खास गरिकन अहिलेको सरकार बनेपछि, अहिले हुन त भन्छ कम्युनिस्ट सरकारबाट यो सरकार हो, तर यो सरकार बनिसकेपछि विभिन्न जिल्लाहरूमा महिला र दलितमाथि उत्पीडन झन बढेर गएको छ। अब निर्मला पन्तको हत्या भयो, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। धनुषामा दलितको हत्या गरियो, तर पनि अहिले हत्यारा अतोपतो छैन। रौतहटमा प्रहरी हिरासतभित्रै हत्या गरियो, तर त्यसको चाहिँ के छ भने दोषीमाथि कारवाही भइसकेको छैन, अवस्था छैन। यसरी हेर्दाखेरि चाहे मोरङमा होस्, चाहे लाहानमा होस्, चाहे विभिन्न ठाउँहरूमा होस्, दलितमाथि श्रृङ्खलाबद्ध किसिमले हत्या, हिंसा, दमन र उत्पीडन भइरहेको छ। यसको लागि चाहिँ के छ त भन्दाखेरि राज्यले, सरकारले, चाहे त्यो प्रदेशको सरकार होस् चाहे केन्द्र सरकार होस्, सरकारले दलितको सुरक्षाका लागि विशेष ध्यान दिनुपर्छ। जसको कोही सुरक्षा गर्नेवाला छैन उसको सुरक्षा गर्ने राज्य हुनुपर्दछ, सरकार हुनुपर्दछ। कमजोरको लागि सरकार हुनुपर्छ, बलियोले त आफ्नो सुरक्षा गरिहाल्छ नि, तर त्यो दायित्व पुरा गर्नबाट सरकार चुकेको छ। र अब पनि सरकारसँगको मेरो आग्रह के हो भन्दाखेरि सबै तहका सरकारहरूसँग दलित र महिलाको सुरक्षामाथि उनीहरूको चाहिँ के छ भन्दाखेरि अपमान र उत्पीडन र दमनलाई अन्त्य गर्नका लागि या रोक्नका लागि चाहिँ के भन्दाखेरि शासन र प्रशासनले विशेष कार्ययोजना बनाएर आफ्नो कार्यलाई अगाडि बढाउनुपर्छ, नम्बर 1। नम्बर 2, दलित र महिलाहरूमाथि अपराध गर्नेहरूलाई कुनै हालतमा उन्मुक्ति दिनु हुँदैन। ती अपराधीहरूलाई चाहिँ के हो भन्दाखेरि कानुन बमोजिम सजाय दिनाउनै पर्छ र दिनै पर्छ। तेस्रो के हो भने अरू जातिका समाजहरू पनि छन्, गैर दलित समुदायका साथीहरूले पनि, मानिसहरूले पनि दलित समुदायको पक्षमा उभिनुपर्छ ताकि उनीमाथि कसैले अन्याय अत्याचार गर्न नसकोस्। र चौथो कुरा के हो भने राज्यले आफ्नो नीति बनाउनुपर्छ, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था भएकोलाई कार्यान्वयन गर्ने र नभएका व्यवस्थालाई निर्माण गरेर दलितलाई शिक्षा, दलितलाई रोजगार, दलितको स्वास्थ्य उपचार र सामाजिक न्यायको प्रत्याभूति र उनको प्रतिनिधित्व र न्यायमा यानि चाहिँ के छ भन्दाखेरि पहुँच सुनिश्चित गर्ने गरी अगाडि बढ्नुपर्छ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि दलित समुदायहरू दलितै भएका कारणले उत्पीडन भोग्नु पर्ने छैन आउने दिनमा, आउने पुस्ताले त्यो भोग्नु पर्ने छैन। त्यसका लागि सरकार स्वयं लाग्नु पर्दछ, जिम्मेवार बन्नुपर्दछ, राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ, नेताहरू जिम्मेवार हुनुपर्छ कि दलित अङ्ग भनेको पनि हाम्रै एउटा अङ्ग हो, त्यो समाजको त्यो अङ्गलाई सबल बनाउने त लाग्यौँ भनेदेखि यी समस्याहरूको अन्त्य हुनेछ आउने दिनमा। र दलित र गैर दलितको बीचको विभेद असमानतालाई मेटाउनै पर्दछ। यो वर्ण व्यवस्थाले सिर्जना गरेको विकृतिलाई अन्त्य गर्नुपर्दछ अनि यी समस्याहरू सदाका लागि समाप्त हुनेछन्।
अब देशमा भइरहेका अब दलित र महिलामाथि हुने घटनाहरूमा त अब सरकार त अब खैर के भनौँ, यहाँसम्म कि सत्तारूढ पार्टी पनि अब मौन बसेका छन्। र अहिलेसम्मको स्थिति देख्दाखेरि अब कथित प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेस त झनै मौन छ। अहिले आफ्नै पार्टीमा कसरी त्यो गर्ने भनेर रुमलिरहेको अवस्था छ। खास गरी म यहाँ आउन चाहन्छु अध्यक्षज्यू कि जनता समाजवादी पार्टी नेपालले भर्खरै वर्तमान परिस्थिति र पार्टीको दायित्व राजनीतिक तथा सङ्गठनात्मक प्रस्ताव र समायोजन निर्देशिका 2077 पारित गरिसकेको अवस्था छ। वास्तवमा यो निर्देशिकामा दलित र महिला सम्बन्धी केही प्रावधानहरू छ त?
निश्चित रूपमा छ र दलित र महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने छँदैछ। अर्को एउटा प्रस्ताव त्यहाँ विशेष प्रस्ताव छ, त्यो के हो त भन्दाखेरि कुनै पनि पार्टीमा रहेका मान्छेले, व्यक्तिले दलित, महिला, वृद्ध र अपाङ्गता भएका व्यक्तिहरूलाई अपशब्द भन्ने, हेप्ने कार्य गर्नु हुँदैन, सम्मान गर्नुपर्दछ र सम्मानका साथ मित्रताको व्यवहार गर्नुपर्छ भनेर एउटा आचार संहिता नै पास भएको छ पार्टीले। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हाम्रो पार्टीले दलित भएकै कारणले पछाडि पर्नु हुँदैन, दलित भएकै कारणले हेपिनु हुँदैन, पेलिनु हुँदैन, उपेक्षित र शोषित हुनु हुँदैन भन्ने दृढताका साथ लिएर अगाडि बढेको छ।
त्यसमा अलिकति केही बुँदाहरू यसो बताइदिएको भए राम्रो हुन्थ्यो कि ती आचार संहिता।
अब दुईटा कुरा के छ भन्दाखेरि एउटा त हामीले मैले आचार संहिताको कुरा गरेँ, त्यो एउटा ठुलो कुरा हो। त्यसपछि पार्टी सङ्गठन निर्माण गर्दा दलित महिलाको प्रतिनिधित्व अनिवार्य गराउने र प्रोत्साहन गर्ने अगाडि बढ्नलाई, त्यसले के हुन्छ भने भविष्यको नेतृत्व तयार हुन्छ। त्यसपछि ती समुदायहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि प्रतिनिधित्व र शिक्षा, स्वास्थ्य र आवास, शिक्षा, स्वास्थ्य, आवास र रोजगारीमा राज्यले नै जिम्मा लिनुपर्छ। राज्यले आफ्नो दायित्व ठान्नुपर्दछ र त्यो दायित्व ठानेर दलित समुदायका लागि शिक्षा, रोजगार, स्वास्थ्य र आवास यी चारवटा कुराको प्रत्याभूति गराउने गरी सरकारले आफ्नो नीति कार्यक्रम निर्माण गरेर कार्यान्वयन गर्नुपर्दछ। जुन समाज सबभन्दा पछाडि परेको हुन्छ त्यसमा बढी लगानी र बढी चाहिँ के छ भने अवसर दिएर अगाडि बढाउनु पर्दछ र अगाडि बढ्ने अवसर प्रदान गर्नुपर्छ। अनि मात्रै पछाडि परेको समुदाय अगाडि आउँछ, नभए अगाडि आउन सक्दैन। तर पनि चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा वर्ण व्यवस्थाले सिर्जना गरेको कथित जातीय उच्च निच्चको भावना यो मानव जातिको लागि कलङ्क हो। अहिले पनि समाजमा छुवाछुत हुनु भनेको प्रथा रहनु, दलित समुदायलाई हेलना गर्नु दलित भएकै कारणले यो वास्तवमा भन्यो भने हाम्रो मानवीय सभ्यताका लागि या मानव सभ्यताकै लागि कलङ्क पनि हो र हाम्रो संस्कृतिको पनि चाहिँ के छ भन्दाखेरि सबभन्दा विकृत र नकारात्मक रूप यो हो। यसलाई अन्त्य गर्नुपर्दछ। त्यो अभियानमा त्यो महान उद्देश्यलाई लिएर जनता समाजवादी पार्टी अगाडि बढेको छ। दलित समुदायले दलित आन्दोलनमा भएका उठेका कुराहरू, महान व्यक्तित्वहरू जस्तो भारतमा ज्योतिबा फुले, सावित्री फुले, रनाडे, पछिल्लो चरणमा भीमराव अम्बेडकर लगायतकाहरूले देखाएको मार्गदर्शनमा, बाटोमा सङ्गठित भएर अगाडि बढ्नुपर्छ। नम्बर 1। त्यो भनेको के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ के हो भने सफा सुग्घर रहने। दोस्रो कुरा के हो भने शिक्षा आर्जन गर्ने। शिक्षा बिना मुक्ति सम्भव छैन, शिक्षा आर्जन गर्ने। दोस्रो के हो भने सङ्गठित रहने। अब सङ्गठित नभइकन सुख छैन। त्यसकारणले दलित समुदायका मान्छेहरू आफू सङ्गठित हुनुपर्छ, चेतनशील हुनुपर्दछ र आफूमाथि भएको उत्पीडनका विरुद्ध लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र यो शोषण उत्पीडनमा आधारित कास्ट बेस्ड यानि जातपातको प्रथामा आधारित समाजलाई बदल्नका लागि अगाडि बढ्नुपर्छ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि यो उत्पीडनबाट मुक्ति पाउन सकिन्छ। त्यसकारणले म फेरि भन्छु, सचेत हौँ, शिक्षित बनौँ, सङ्गठित हौँ र उत्पीडनका विरुद्ध, अन्यायका विरुद्ध लडाइँ लडौँ। अब नसहौँ। दलित समुदायका मानिसहरू के छन्, सहेर पनि बिग्रिया हो, किन सहने? अन्याय सहनु पनि ठुलो अपराध हो। त्यसकारणले अपराधका विरुद्धमा लड्ने र नसहने र सङ्गठित भएर अगाडि बढ्ने कार्यमा अगाडि लाग्नुहोस्। एक न एक समयमा यो उत्पीडनको समूल नष्ट नै हुनेछ, अन्त्य हुनेछ, निर्मूल हुनेछ। तर सही राख्ने हो भने कहिले अन्त्य हुँदैन।